भेट भएको 15 दिनमै झाङ्गिएको प्रेम, जसले लियो 17 वर्षीया याचनाको ज्यान, अर्कैसँग बोलेको भन्दै प्रेमीले हाने चक्कु।
दर्शक, यही कोठामा चाहिँ जुन 33 वर्षीय निरपा साउदले जुन चाहिँ 17 वर्षीय याचना जेसवाललाई चाहिँ यहीँ चाहिँ चक्कु प्रहार गर्नुभएको थियो। यता साउनी हुन्छ, थोरै देखाइदिनु कहाँनिर तपाईँ आउँदा उहाँ कस्तो त्यो साइडमा हुनुहुन्थ्यो त्यहाँभित्र, तपाईँले त्यहाँबाट यहाँ बाहिर यहाँसम्म ल्याउनु भयो, ल्याएर फेरि उसले चाहिँ घाँटी चेप्यो।
ऊ त्यहाँनिरै पल्टिएको थियो, ऊ त्यहाँ भुइँमुनिर। हजुर। हजुर।
यतिखेर हेर्नु यही ठाउँमा चाहिँ उहाँहरू यो किचन कोठा हो यो होटलको, यहीँ चाहिँ काम गर्नुहुन्थ्यो होइन। यसैभित्र चाहिँ त्यो चक्कु चाहिँ अहिले प्रहरीले लैसक्यो होला सायद अहिले।
लैसक्यो।
अब यस्तो यहाँ चक्कु र तरकारी काट्ने चक्कु भित्र यसैभित्रै थियो।
सानो थियो चक्कु पनि, ठुलो यो चक्कु होइन, योभन्दा हल्का सानो छ चक्कु।
फेरि एउटा दुखद घटना घटेको छ, जुन घटना कैलाली सेकुवा सेन्टरमा घटेको हो, जुन कि एउटा नाबालिग 17 वर्षीय याचना जेसवाल र 33 वर्षीय निरज खड्का, जुन चक्कु प्रहार भयो निरज खड्काबाट, आखिर के कारणले भयो र कसरी भयो? अरूसँग बोलिस भन्दैमा चक्कु प्रहार गर्ने निरज खड्कालाई अब के भन्न चाहनुहुन्छ? र 17 वर्षीय नाबालिका याचना जेसवाल बहिनी, तिम्रो आत्माले शान्ति पाओस्, तिम्रो स्वर्गमा बास होस्। आखिर कहाँ हुनुहुन्छ दिदी बहिनीहरू, कुन दुनियाँमा हुनुहुन्छ? मायामा अन्धो हुनुहुन्छ? मायामा अन्धो हुन्छ भन्दैमा आफ्नो बुवा अनुसारको, आफ्नो अङ्कल अनुसारको छोराछोरी अनुसारकोसँग लभ नगरौँ, चाहे केटा होस् चाहे केटी होस्, आफ्नो उमेर हेरेर माया गरौँ। अर्काको छोरीको जिन्दगी बर्बाद कसैले पनि नगरौँ। बिचरा 17 वर्षको नाबालिका हुर्किँदै गएकी, भर्खर त यो दुनियाँमा प्रवेश गरेकी थिए, भर्खर त उसलाई दिमाग आइरहेको थियो, तर दिमाग नआउनुभन्दा अगाडि नै चक्कु हानेर उसको मृत्यु। आखिर कहिलेसम्म हो त यो? बन्द गरौँ। रेस्ट इन पिस याचना जेसवाल बहिनी, तिम्रो आत्माले शान्ति पाओस्।
घाँटीमा पट्टी बाँधेको है, अनि पुरै लुछुरमै क्या, आँखा पुरै केही थिएन, आँखा एको र बटारिसकेको थिएँ, अरू केही थिएन, पुरै खुन चाहिँ लुछुरमै थियो, शिरदेखि पाउसम्म पुरै खुनको तालमा थियो आयो।
आँखा कस्ता लगाएको थियौँ, फ्याक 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 यस्तै गरिरहेको थियौँ के, अनि सास यस्तै यस्तै गरिरहेको पुरा भिगेर लुगा कस्तो भएको थियो के,
अनि उसले ऊ त के अरे सास त यहीँ गइसकेको रहेछ क्या, त्यो पम्पले यसरी पम्पले त्यो अलिअलि त्यो धड्कन हल्लाउनलाई अक्सिजन लगाए जस्तो गरेर लगेर गएको थियो के,
यहीँ गइसकेको थियो के, अक्सिजन लगाएको, अनि त्यहाँ नानी अलिअलि सास फुल्ले जस्तो थियो के,
उहाँले के भनिराख्नु भएको थियो कि
केही पनि थिएन,
के पनि भएन?
आँखा यस्तो आँखा यस्तै
आँखा मात्र एको थियो, अरू केही पनि थिएन, केही पनि।
के छ भन्नुपर्ने हजुरलाई यो घटना सम्बन्धी?
यसलाई त सबभन्दा सरकारको कमजोरी हो, कानुनको कमजोरी हो। सबभन्दा यो फाँसीको सजाय भइदिएको भए आजसम्म यो घटना हुने थिएन।
हुने थिएन, छोडिहाल्छन्।
यो हामी छोरीबेटी यसरी यो तरसमा बाँच्नु पर्थेन यदि फाँसीको सजाय हुन्थ्यो भने।
अनि
सबभन्दा भन्छु कि म त फाँसीकै सजाय दियोस् सरकार भनेर।
हो
एक त उमेर पनि कम रहेछ, यहाँ चाहिँ यसरी
होइन,
16-17 वर्ष भनेपछि
होटलमा
अब उमेर कम भन्दा नि उनको आर्थिक स्थिति त्यस्तै हुनाले हामीलाई लगाइदिनुहोस्, मेरो छोरी होटलमा लगाइदिनुहोस् भनेर उनकै आमाहरू आएर चाहिँ भनेको हो अरे भनेर साउनले भन्नुहुन्छ होइन।
आफ्नो बाध्यता भएपछि सर काम गरिन नखालान् मान्छे, होइन?
आर्थिक कमजोरले पनि मान्छे सानसाना बच्चाहरू पनि होटलमा काम गर्न बाध्य हुन्छन्, तर प्रेममा पऱ्यो भन्दैमा एक मार्नु त भएन नि,
अनि
मान्छे मार्न पाइँदैन नि त।
मान्छे मार्न पाइँदैन नि त।
पाइँदैन नि त, अनि
प्रेममा पऱ्यो भनेर त्यो विवाहित पुरुषले कन्याकेटीलाई प्रेममा पऱ्यो भनेर मार्न पाइन्छ त्यसरी?
निकायहरू छन् त अरू, होइन? भोलि समस्या परेपछि निकाय छन्, निकायमा जान सकियो
अनि हो त हो, यदि त्यसको अधिकार थियो भने निकायहरू थियो होला नि, सम्बन्धित कुनै मान्छेहरू थियो होला नि, तर त्यसरी हत्या त गर्न पाइएन नि।
होइन?
हत्यारा यदि हुन्थ्यो भने हामी नै किन नहोस्, हामीले काटेर बरु जेलमा जान्थ्यौँ होला हामी होइन, तर त्यो हत्यारालाई चाहिँ देख्न सकेन, देख्न पाइएन। त्यसलाई हदैभन्दा हदैसम्मको कारवाही होस्।
मृतकको शव अहिले घरमा ल्याइसक्यो कि कस्तो?
छैन अरे पोस्ट मुही धनगढी नै आफ्नो बुवा उहाँ सिमला जानुभयो रहेछ बुवा होइन, अनि सिमलाबाट यहाँ त्यहाँ नआइपुग्ने खान त्यो लास केही पनि नगर्नुहोस् भनेर एउटा उसमा राखेको छ अरे होइन, अस्पतालमा भेन्टिलेसन हो के हो त्यस्तै लास सबहरूमा राखेको छ अरे।
अस्पतालमा छ।
अब बुवा आएपछि चाहिँ छानबिन चाहिँ होला चाहिँ।
घरको कस्तो छ आर्थिक अवस्था कस्तो र कुन ठाउँमा त्यो जुन मृतक छ नि कुन ठाउँमा कहाँ हुन् उहाँ चाहिँ?
कमजोर छ उहाँहरू चाहिँ बाजुराको अरे, भर्खर आउनुभएको अरे, भर्खर बाजुराबाट भर्खर आउनुभएको अरे, यहाँ घर पनि छैन केही पनि छैन, अर्काको घरमा बस्नु भएको थियो अरे उनको मम्मीहरू।
भर्खर पाहाडबाट आइथिन् अरे।
अनि उहाँ चाहिँ जुन मृतक हुनुहुन्छ नि उहाँ चाहिँ काठमाडौँ पढ्नुहुन्थ्यो अरे, अनि पढेर इक्जाम दिएर यहाँ चाहिँ अब यसो रासन सासन भोटिदिनु घरमा भनेर काम चाहिँ गर्न लागेको अरे यहाँ घरमा।
16 दिन भएको थियो अरे है काम गर्न लागेको।
त्यही 16-17 दिन कति दिन भएको थियो अरे।
फेरि पनि कैलालीबाट एकदमै दुखद न्युज आएको छ। फर्स्ट अफ अल त म याचना जेसवाल बहिनीको आत्माको लागि चिर शान्तिको कामना गर्न चाहन्छु। यो चाहिँ भर्खरै घटेको कैलालीको घटना, जहाँ चाहिँ आफ्नै प्रेमीले चाहिँ प्रेमिकालाई चक्कु प्रहार गरेर हत्या गरेको रहेछ हैन। कारण चाहिँ के रहेछ भने अर्कोसँग बोलेको भन्दै सामान्य झगडा परेको र रिसमा चाहिँ एक्कासी चक्कुले चाहिँ घाँटीमा हानेर चाहिँ हत्या गरेको भन्ने कुराहरू बाहिरिएको छ हैन। साथीहरू, अहिलेको जमाना भनेको यस्तो जमाना भइसक्यो कि कसैले कसैको विश्वास गर्नै नसकिने जमाना भइसकेको छ हैन। अहिलेको जमाना भनेको एकदमै खराब जमाना छ। अहिले यो बहिनीको जुन घटना छ हैन, भेट भएको 15 दिनमा चाहिँ यो लभ परेर चाहिँ रिलेसनमा भएको सम्बन्ध हैन, जुन अहिले आएर चाहिँ 17 वर्षको बहिनीले यसरी अकालमै ज्यान गुमाउनु परेको छ। सो साथीहरू, सबैजना सजग हुनुपर्छ, बी केयरफुल हुनुहोला हैन। यस्तो धेरै घटनाहरू घटि नै रहेको छ। यदि कसैलाई विश्वास गर्नुहुन्छ भने आफ्नो जन्म दिने बुवा आमा भन्दा बाहेक हैन कसैलाई पनि एक्कासी आँखा चिम्लेर विश्वास नगर्नुहोला र यस्तो घटनाहरू हुनबाट चाहिँ जोगिनु होला भन्न चाहन्छु। सम्पूर्णलाई म चाहिँ के भन्न चाहन्छु भने यस्तो 2-4 दिनको माया प्रेममा कोही पनि नफस्नुहोला र आफ्नो आँखा आफूले चाहिँ आँखा चिम्लेर कसैलाई पनि एक्कासी विश्वास नगर्नुहोला र यस्तो घटना हुनुबाट चाहिँ बच्नुहोला भन्न चाहन्छु। र 17 वर्षीय याचना जेसवाल बहिनीलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
कैलालीको बर्दगोरिया गाउँपालिका 1 बौनिया स्थित राजधानी सेकुवा एन्ड मम सेन्टरको भान्सा कोठा। त्यस कोठाभित्र दुईजना मानिसहरू थिए, एक 17 वर्षीय याचना जेसवाल र अर्का 33 वर्षीय नीरज साउद। उनीहरू सधैँझैँ आफ्नो काममा व्यस्त थिए। काम गर्दै जाँदा अचानक उनीहरू बीच विवाद सुरु हुन्छ। शब्दहरूको युद्ध चर्किँदै जान्छ। रिसको झोकमा नीरज साउदले भान्सामा रहेको एउटा धारिलो चक्कु उठाउँछन् र याचनाको घाँटीमा प्रहार गर्छन्। एक निर्दोष किशोरीको सपना, हाँसो र 17 वर्षको कलिलो जीवन त्यही भान्साको चिसो भुइँमा ढल्छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार उनीहरूको प्रेम सम्बन्धमा आएको विवाद नै यो भयानक घटनाको कारण बनेको छ।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।